घर जलिसके पछाडि
धेरै घर उता कताडी जाने?
यो यहाँबाट पस्नुभयो भने त यो पसेर जान सक्नुहुन्छ। उता यो बाटो त्यो बाटो दमकल भयो नि, त्यो बाटो पनि जान सक्नुहुन्छ।
ए अझै आगो नियन्त्रणमा आएन?
हजुर, आगो त भयो के अरे, अब यो धुवाहरू होला। अघिसम्म चाहिँ यहाँभित्र नि बलिरहेको थियो, अहिले के छ अब खै।
ए
यहाँदेखि।
हेलिकप्टरले सक्दो प्रयास गर्यो, हेलिकप्टरले लगभग 40-50 टिप जति पानी हाल्यो। हेलिकप्टरले पानी नहालेको भए त यो पुरै ध्वस्तै हुन्थ्यो। हेलिकप्टरले गर्दा धेरै जोगियो जोगिन चाहिँ।
दर्शकवृन्द, यहाँ हेरौँ, मादीमा यतिखेर यहाँनिर यो हेलिकप्टरमा पानी हालिरहेको छ र यहाँबाट पानी चाहिँ लिएर गएर उतापट्टि आगो नियन्त्रणमा ल्याउन खोजिँदैछ। लगभग 10:30 बजेदेखि 10 बजेदेखि लागेको आगो दिउँसोको 1:30 1:45 हुँदासम्म पनि नियन्त्रणमा आउन सकिरहेको छैन। हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ मादीको, यो मादी हो दर्शकवृन्द, यो मादीको पुल, यो मादीको पुलको तलपट्टि यहाँनिर हेलिकप्टर चाहिँ यहाँनिर छ। यसमा यहाँबाट पानी लिएर गएर यहाँबाट त्यहाँ पानी हाल्नका लागि खोजिँदैछ। हामी तपाईँलाई हामीले यो दृश्य पनि देखाइरहेका छौँ।
बल्ल बल्ल भयो क्या। यो 2-3 घन्टासम्म त आउँदैन।
अझै पनि
यसमा केमिकल छ क्या सर।
यहाँ ए
हजुर, केमिकल भएको कारणले यो आगो निभेन कि। हेर्नुहोस् न, कट्टा केमिकल प्लस सबै छ कि यहाँ, सबै मिक्स छ कि यहाँ।
ए अँ त नि आगो निभेन हो। ए
त्यस कारण त्यहाँ र अनि त्यहाँ अनि त्यो तिनवटा जग्गामा चाहिँ केमिकलहरू रहेछ, त्यस कारण निभेन।
केमिकल भएको कारणले
हजुर, पेन्टहरू तपाईँको सबै चिज।
हेलिकप्टर
हेलिकप्टर आएको थियो, दुइटा आएको थियो, गयो।
आछ भयो। ए माथि उतापट्टि साइडका घरहरू पनि सबै 1 2 3 सबै घरहरूमा लागेको छ क्या त्यहाँ पनि?
हजुर, यहाँदेखि त्यहाँसम्म भेटेको के अरे, पछाडि पछाडि मात्रै भेटेछ, अगाडि भेटेको।
यो घरको मान्छे, त्यो घरको मान्छे यहाँ बस्दैन, त्यो दुईवटा फ्ल्याटको मान्छे, त्योभन्दा पछाडिको घर भएको मान्छे हो म।
ए
विदेश छ, तलको सामान सार्यो सबै, तर त्यो दुईवटा कोठाको सामान सार्न पाएन क्या, मान्छे यहाँ नभएर विदेश भएको भएर। त्यो भयो क्या अरूको हेर्दा।
त्यो जल्यो त्यो घरको, त्यो घरको पनि जल्यो?
त्यो घरको जल्यो नि त हेर्न, पुरै हो नि, पुरै सर्लक्क तलको माथिदेखि सर्लक्क जल्यो। म त्यो घरभन्दा उतापट्टि घर भएको मान्छे हो, मेरो त्यो सामान सार्दा यहाँ काटेँ।
हो हो, जति पानी हाले पनि यहाँबाट आगो आइगर्छ त।
केमिकल छ कि केमिकल,
केमिकल
त्यो यहाँ चाहिँ उ गर्थ्यो कि के रङ बनाउने केमिकलहरूको आगो लागि सुरु भएकै केमिकलबाट हो र रङ लगाउँदा लगाउँदैबाट सुरु भएको आगो रहेछ। त्यो कारणले गर्दा
रङ लगाउँदा लगाउँदै सुरु भएको।
रङ लगाउँदा लगाउँदै रङ केमिकलबाट निक्लेको झिल्काबाट आगो सुरु भएको रहेछ।
ए
त्यो कारणले गर्दा केमिकल भएको ठाउँमा चाहिँ अझै पनि अहिले अन्तिम अवस्थासम्म पनि अहिले पनि आगो निभिसकेको छैन। हेलिकप्टरले सक्दो प्रयास गर्यो, हेलिकप्टरले लगभग 40-50 टिप जति पानी हाल्यो। हेलिकप्टरले पानी नहालेको भए त यो पुरै ध्वस्तै हुन्थ्यो। हेलिकप्टरले गर्दा धेरै जोगियो जोगिन चाहिँ। अहिले हेलिकप्टर फर्केर गइसक्यो, तर चाहिँ अब चाहिँ स्थिति नियन्त्रणमा आउन लागिरहेको छ। अब चाहिँ अब केही बेरमा स्थिति नियन्त्रणमा 9:45बाट सुरु भएको होला यो टाइम है।
लगभग कति घन्टा भयो यो?
मैले बच्चालाई स्कुल पठाउने बित्तिकै सुरु भएको। मेरो पनि यहीँ कोठा छ, मेरो कोठाको सामान मैले जोगाएँ।
ए हजुर,
अनि लगभग 10 बजीतिरबाट सुरु भएको हो, अहिलेसम्म पनि अहिले निभिसकेको छैन। कति घन्टा, 3-4 घन्टा कति भयो, 4 घन्टा,
अहिले 2 बज्यो, लगभग 2 बजीसम्म पनि नियन्त्रणमा आइसकेको छैन।
4 घन्टासम्म पनि अझै पनि पूर्ण नियन्त्रणमा आइसकेको छैन अझै पनि।
हामी हेरौँ न
4 घन्टाभन्दा बढी भयो। अब त धेरै लाग्यो, आधी घन्टा, आधी घन्टा लाग्छ अब।
यहाँ कतिवटा पसलहरू जल्यो यहाँ।
यो खास दुईवटा पसलमा क्षति भएको छ बढी चाहिँ है। भूपाल हार्डवेयरमा हो खास आगो लागेको चाहिँ।
ए
अनि आडेको ज्योति हार्डवेयरमा पनि क्षति भयो। अनि व्यक्तिको घरहरू पनि अब 4-5वटा घरहरूमा बढी क्षति भयो।
जुन आगो लागेको घरमा पसलमा चाहिँ उसको थियो प्लाईहरूको गोदाम थियो, त्यसले गर्दा पनि ठुलो आगो बल्यो।
ए हजुर।
फेरि त्यसको आडैमा फेरि पाइपको ड्रमहरूको गोदाम थियो, त्यो कारणले गर्दा एकदमै खोँचमा पऱ्यो आगो लागेको ठाउँ, अनि नियन्त्रण गर्न धेरै मुस्किल भयो। त्यो कारणले गर्दा दमकल छिराउन पनि गाह्रो भयो। डोजर आएर डोजरले बाटो बनाएर पर्खालहरू भत्काएर अब भित्र ल्याउन सफल भइयो। यो अब यति भए पनि अब भयो भनौँ, अब जति क्षति हुनु भयो, अरू अरू बजार
जति क्षति अरू अन्य ठुलो क्षति अन्य क्षति हुनबाट चाहिँ जोगाउन सकियो भन्ने हो।
अरूमा जोगियो, एकदमै जोगाउन सक्यो। हेलिकप्टर समयमा नआएको भए त यो यसरी जोगाउन सकिन्थेन।
ए
हेलिकप्टरले गर्दा धेरै जोगियो यो।
हेलिकप्टरले गर्दाखेरि यो यतिको भएको हेलिकप्टरले गर्दाखेरि अलिक जोगियो भन्ने हो।
हजुर हजुर।
दर्शकवृन्द हेऱ्यौँ, नेपाल प्रहरी, नेपाली आर्मीको टोली र यहाँको स्थानीयहरू सबै सशस्त्र प्रहरी सबै यो ठाउँमा यतिखेर।
पोखराबाट नि फायर ब्रिगेडहरू मगाइएको छ। यो घर क्षति भयो कि
त्यो घर है,
यो चाहिँ बढी क्षति
कोही ठ्याक्कै ठाउँमा पऱ्यो, फेरि मान्छे नभएको घर पऱ्यो कि फेरि।
त्यो घरमा मान्छे बस्दैन।
त्यो दुइटा फ्ल्याटमा त्यो विदेश बसेको कि त्यो घरबेटी चाहिँ तलको चाहिँ यहीँको भाडामा बसेको छ दुइटा फ्लोर, त्यो दुइटा फ्लोर चाहिँ विदेश छ कि त्यहाँको मान्छेहरू चाहिँ
ए
जल्यो, धेरै धेरै जल्यो होला त्यो दुइटा फ्लोरको चाहिँ।
दर्शकवृन्द, हामी हेर्न सक्छौँ सामानहरू सबै बाहिर यत्रतत्र, यहाँ वरिपरिका अन्य पसलहरूबाट पनि सामानहरू पहिल्यै निकालिएर बाहिर यसरी राखिएको थियो। पछिल्लो समय बढी अन्त पनि जान सक्ने। एउटा हामीले दमौली बजारलाई हेऱ्यौँ भने दर्शकवृन्द, एउटा घरसित अर्को घर जोडिएको तपाईँलाई यो दृश्य देखाउँ। यही तरिकाले स्ट्रक्चर चाहिँ यहाँको स्ट्रक्चर चाहिँ यही अनुसार छ। यो माथिल्लो साइड, यो साइडमा जुन तपाईँलाई हामीले देखाइरहेका छौँ, तल्लो साइड पनि हामीले हेऱ्यौँ भने सबै घरहरू जोडिएको, यहाँको स्ट्रक्चरै यो तरिकाले बनेको छ। र एउटा घरमा आगो लाग्ने बित्तिकै यहाँ अन्य घरहरूमा सहजै जान्छ भन्ने अनुमान गर्न सकिन्छ र यहाँको स्थिति चाहिँ भयावह बन्ने अवस्था आउन सक्छ। आज पनि स्थिति त्यही भयो। एउटा पसलमा लागेको आगो दर्शकवृन्द यहाँ तिनवटा पसलमा गयो र चारवटा घरसम्मै आगो लाग्यो। चारवटा घर र तिनवटा पसल जलेर नष्ट भएको छ। तपाईँलाई यो दृश्य देखाउँ। यो चाहिँ पसल अन्य पसलहरूबाट झिकिएका यी सामानहरू जुन झिकेर बाहिर ल्याइयो। यसरी यी सामानहरू हामीले हेर्ने हो भने यो तपाईँलाई हामीले देखाउँ यहाँनिर। यो चाहिँ दर्शकवृन्द यो भरतपुरबाट दमकल भरतपुरबाट आइपुग्यो, उतापट्टि पोखराबाट आइपुगे र यहाँ एउटा सानो एउटा दमकल मात्रै रहेछ, त्यसले यहाँको नियन्त्रण गर्न सक्ने स्थिति भएन। त्यसपछि यहाँको स्थानीयहरू हेलिकप्टरसहित यहाँ आएर माथिबाट हेलिकप्टरसहित आएपछि हेलिकप्टरले माथिबाट केही पानी फालेर केही नियन्त्रण गर्यो र त्यसपछि दमकल बारुण मार्ग यो हामी हेरौँ पोखरा महानगरपालिकाबाट आएको दमौलीमा एउटा मात्रै रहेछ। त्यसपछि पोखराबाट कास्की गण्डकी प्रदेशको राजधानी पोखराबाट आएको बारुण मार्ग जुन यो आगो नियन्त्रण गर्नका लागि उताबाट आयो र यतिखेर हामी हेरौँ चितवनबाट पनि यहाँ बारुण यन्त्र आइसकेको छ र सबै सबै ठाउँबाट आएर यतिखेर यहाँ आगो नियन्त्रण गर्न सफल भएको छ। यद्यपि यहाँको स्थानीयहरू, यहाँको जानकारहरू भन्नुहुन्छ हामीलाई केही समय मात्रै ढिला भएको भए बारुण यन्त्र आउनका लागि यहाँ सबै घरहरू एक घरबाट अर्को घर जोडिएर बनेका घरहरू छन् र यी घरहरूमा अझ ठुलो क्षति हुन सक्थ्यो भनेर भन्दै हुनुहुन्छ। हामी त्यो विषय पनि तपाईँहरूलाई राख्नेछौँ।